आउनुहोस् हामी आजको खण्डमा पस्नेछौँ। तपाईँसँग बाइबल छ भने पल्टाउनु होला अघि, किनकि तपाईँलाई कोही कोही बेला मैले ठिक भने कि भनिनँ, प्रभुको वचन बाइबल धर्मशास्त्र पल्टाउनु भयो भने चाहिँ मैले पढेको वचन तपाईँलाई पुष्टि हुन सजिलो हुन्छ, तपाईँलाई पनि थाहा हुन्छ कि ओके वचन चाहिँ लेखेको रहेछ। याकुबको 1 अध्यायमा मैले तपाईँलाई फेरि 19 पदमा लानु भने चाहिँ, मेरा प्रियहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। किनकि प्रभुको वचनले के भन्नुभयो, तीनटा कुरा भन्नुभयो। सुन्नमा चाहिँ छिट्टो हुनु अरे, बोल्नुमा चाहिँ ढिलो र रिसाउनमा चाहिँ धीमा हुनुपर्छ। बाइबलले जीवन कसरी जिउनुपर्छ, जीवन जिउने सूत्रहरू, जीवन जिउने तरिकाहरू, जीवनको मेलोडिक लाइनहरूलाई कसरी तयारी गर्ने, कति मिठो मिठो कुराहरू पनि हामीलाई बताएका छन्। तब थाहा छ छैन, मान्छेको आफ्नो स्वभाव हुन्छ, कतिजना चाहिँ छिट्टो बोल्ने र ढिलो सुन्ने हुन्छ, अनि घटना घटाइसक्छ, त्यसपछि पो आहा मैले त कुरै बुझिनँ भन्छ, अब सुनेको भए बुझ्छ कि। त्यो कारणले गर्दा सुन्नु चाहिँ बाइबलले सिकाएको त्यो सूत्रको पहिलो पाटा हो। पहिलो भागमा सुन्नु भन्छ बाइबलले, अनि त्यसपछि मात्रै बोल्नु भन्छ। हामी चाहिँ पहिला बोल्छौँ त्यसपछि सुन्छौँ नि, त्यो कारण कोही कोही बेला घटनाहरू घटिहाल्छ। परिवारमा पनि त्यस्तै हुन्छ, श्रीमानले के भन्नु खोज्दैछ, श्रीमतीले सुन्नु छैन अनि पहिल्यै बोल्छ, टङ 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 गोली ठोकिहाल्छ अघि। अब गोली ठोकेपछि त्यहाँदेखि घर भत्किन्छ, घर बिग्रिन्छ, त्यस पछाडि बाङ्गो र टेढो हुन्छ है, त्यस पछाडि मान्छे कोकिस जस्तो हुन्छ राति पलङमा, एउटा एकपट्टि फर्केको अर्को अर्कोपट्टि फर्केको। जीवन र परिवारहरू यसरी नै भत्किँदैछन्, यसरी नै बिग्रिँदैछन्, किनकि बाइबलले के भनेको छ हामीले अर्कै गर्दैछौँ नि त। बाइबलले भनेका कुराहरू हामीले गऱ्यौँ भने चाहिँ जीवन चाहिँ साह्रो सजिलो र सलल बगेर जान्छ। किनकि बाइबलले के भन्छ, छिट्टो हुनु है सुन्नुको लागि चाहिँ, तर बोल्नुको लागि चाहिँ साह्रै ढिलो हुनु है, तर रिसाउनुको लागि त धीमा हुनु। रिसाउँदाखेरि चाहिँ अब धीमा भनेको चाहिँ कसो हुन्छ, बिस्तारो रिसाउनु अरे, कहाँ हुन्छ हौ त्यस्तो अघि, कहाँ रिसाउनु बिस्तारो स्लो मोसनमा त कहाँ रिसाउनु सक्छ मान्छे। हाम्रोमा त फेरि कस्तो छ, रिसाउने चलन पनि राम्रै छ कतिजना परिवारहरूको त। रिसाउँदाखेरि चाहिँ उनीहरूको घरमा भाँडाकुँडाहरूको साह्रो अभाव हुन्छ। कसरी अभाव हुन्छ भन्नुहोस् त। म एकपल्ट माथि थुप्रै त्यस्तो घटनाहरू सुन्छौँ नि हामी है, कतिवटा परिवारहरू। एउटा परिवारसँग बात मार्दाखेरि मेरो त घरको डेक्चीहरू सबै सक्यो भने रेला रेला गरेर उहाँले हँस्यौलीमा भन्नुभएको, श्रीमान रिसाएपछि डेक्चीहरू सब फ्याँकिहाल्नुहुन्छ अरे। डेक्ची फ्याँक्ने, कोही कराई फ्याँक्ने, कोही खुकुरी बोकेर घर वरिपरि खेदाउने, त कहाँ धीमा हुन्छ, हुँदैन नि। तर बाइबलले धीमा हुनु भनेको छ, रिसाउनुमा चाहिँ धीमा भनेको छ। किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। त्यसको तल्लोपट्टि 20 पदमा के भनेको छ, मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता ल्याउँदैन। किनकि हामी चाहिँ नि धार्मिकता ल्याउनको निम्ति नियुक्त भएको ईश्वरीय सन्तानहरू जो यो पृथ्वीमा बसिराखेका छौँ। अनलेस एन्ड अन्टिल त्यति बेलासम्म जबसम्म प्रभुले यो पुस्तालाई, यो धर्मात्माहरूको पुस्तालाई पृथ्वीमा राख्नुहुन्छ नि, हामीले के बुझ्नुपर्छ भने नि, हामीले कोनी के कोनी के कोनी के कोनी के दुनियाँभरको रङ रूपको झन्डा कोनी के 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 कोनी के के म भन्नु जान्दिनँ है, मैले सबै भन्नु यहाँ जरुरी पनि छैन। त्यो जम्मै कुराहरू सायद पृथ्वीमा हुँदा चाहिने कुरा होला, तर परमेश्वरले सुम्पनु भएको दायित्व दिनुभएको जिम्मेवारी चाहिँ के हो भन्नुहोस् त, धार्मिकताको संसारलाई स्थापना गर्ने जिम्मेवारी परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। आमेन त भन्नुहोस्। परमेश्वर तपाईँ र मलाई त्यो जिम्मेवारी, धार्मिकताको संसार स्थापना गर्ने जिम्मेवारी चाहिँ परमेश्वरले धर्मात्माहरूलाई दिनुभएको छ। आजको बिहान चाहिँ छातीमा यसो हात राखेर म चाहिँ धर्मात्मा हो भन्नुहोस् त। मलाई विश्वास छ तपाईँले भन्नुहुँदैछ। यदि हामी धर्मात्मा हो भन्छ भने चाहिँ नि, यो धार्मिकताको संसार स्थापना गर्ने जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभयो। अब अघि माथिपट्टि फेरि फर्केर जाउँ त, छिट्टो के भनेको छ, प्रत्येक मानिस सुन्नमा छिट्टो भनेको छ नि, बोल्नमा ढिलो, रिसाउनमा धीमा। धार्मिकताको संसारलाई निर्माण गर्ने, सृजना गरेर जाने मान्छेको स्वभाव छ नि छिट्टो, सुन्नमा छिट्टो गर्ने, बोल्नुमा ढिलो गर्ने अनि रिसाउनुमा चाहिँ धीमा हुने मान्छे। यो स्वभाव, यो चरित्र चाहिँ धार्मिकताको संसार निर्माण गर्ने मानिसहरूमा हुनुपर्ने यी स्वभावहरू अहिले हामीले माथि पढ्दैछौँ। अब परिवार, हाम्रो मण्डली, हाम्रो समाज र हामीले नेतृत्व गर्दै गरेका हाम्रा नेतृत्व क्षेत्रहरू कोही कोही बेला भत्केर जानुको कारण चाहिँ मैले अघि तपाईँलाई बताएँ। श्रीमतीसँग रिस उठ्यो, डेक्ची तल इस्कुसको झारीमा छ कि सिस्नो घारीमा छ कि तल दुङदुङे खोल्चामा छ कि अर्काले पो ल्याइदिनुपर्छ डेक्चीहरू बोकेर, हो छैन नि घरमा त तपाईँको। त्यो कारणले कोही कोही बेला के हुन्छ भन्नुहोस् त, बाइबलले जब हामी रिस गर्छौँ नि, रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई रद्द गरिदिन्छ, परमेश्वरको धार्मिकतालाई हानि गर्दछ, क्षति गर्दछ। रिसले, मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई कहिले पनि ल्याउँदैन। अब तपाईँ कल्पना गर्नुहोस्, यो धार्मिकताको संसार सृजना भएन भने, धार्मिक संसार स्थापना भएन भने नि, अब त्यसको विपरीत पनि तपाईँलाई थाहा होला नि त, अधार्मिकताले भरेको संसार बढेर जानेछ। अब अधार्मिकताले भरेको संसार बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, हत्या, चोरी, व्यभिचार, घिनलाग्दो कुरा, थुप्रै कुराहरू, लुटमार, घोटाला, यो जम्मै कुराहरू चाहिँ यो अधार्मिकताले भरेको संसारभित्र भइरहने कर्मकाण्डहरू हो। तपाईँले बुझ्नुहुँदैछ। तर धार्मिकताको संसार यदि हामीले निर्माण गर्दै लग्यौँ भने चाहिँ के हुन्छ भन्नुहोस् त, प्रेम आउँछ। हालेलुया। प्रेम आउँछ, एउटाले अर्कोलाई बुझ्ने भन्ने कुरा आउँछ, क्षमा भन्ने कुरा आउँछ, एउटाले अर्कोलाई सहायता गर्ने भन्ने कुरा आउँछ, एउटाले अर्को हेरचाह गर्ने भन्ने कुरा आउँछ। थुप्रो महिमित कुराहरूले ठाउँ लिन थाल्छ। त्यो चाहिँ धार्मिकताको संसारभित्र देखा पर्ने लक्षणहरू हो। त्यसले गर्दा तपाईँ कल्पना गर्नुहुँदैछ, धार्मिकताको संसार निर्माण गर्ने काममा तपाईँले आफूलाई तयारी गर्नु भएन, त्यो काममा तपाईँले आफूलाई सामेल गर्नु भएन भने अधार्मिकताको संसार चाहिँ ऱ्यापिडली, एकदम द्रुत गतिमा बढेर जानेछ। अधार्मिकताको संसारको क्षेत्रफल चाहिँ ठुलो भएर जानेछ। म आज तपाईँलाई उत्साह गर्दैछु यो बिहानी, अधार्मिकताको संसारको क्षेत्रफल घटाउनको लागि हामीले धार्मिकताको संसारको क्षेत्रफल बढाउनुपर्छ। त्यो क्षेत्रफल बढाउने भन्ने ठाउँमा हामीले हाम्रो स्वभावलाई, चरित्रलाई र ईश्वरीय ज्ञान र बौद्धिकतालाई हामीले यदि हामीभित्र विकास गर्यो भने परमेश्वरले धार्मिकताको संसार निर्माण गर्ने ती निर्माणकर्ताहरूद्वारा यो पृथ्वीमा महिमित उहाँको धार्मिक संसारको स्थापना गर्नुहुन्छ। आजको बिहान त्यो जिम्मा पाएका मानिस सबैले भन्नुहोस् त, म भन्नुहोस् त, हामी त्यो जिम्मेवारी धार्मिकताको संसार सृजना गर्ने, वृद्धि गर्ने जिम्मेवारी पाएको व्यक्ति हो। म त्यो व्यक्ति हो जसले धार्मिकताको संसारलाई निर्माण गरेर अझ वृद्धि गरेर लानुपर्छ। परमेश्वरले हामीलाई धार्मिक संसार निर्माण गरेर लानको निम्ति हिँडिरहने साहस र ईश्वरीय भएर परमेश्वरको वचनलाई अङ्गीकार गरेर अगाडि बढ्ने त्यो हिम्मतभित्र, त्यो जोस, त्यो साहस र त्यो शुद्ध सत्यताभित्र हामीलाई निरन्तर परमेश्वरले अगाडि बढिरहनको निम्ति ऊर्जा प्रदान गरून्। आजको दिन परमेश्वरले यहाँहरू सबैलाई शान्तिमा डोर्याउनु भएको होस्।